तपाईँको कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल माघ 24 गते, तदनुसार सन् 2026 फेब्रुअरी 7 तारिक, आज शनिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
आगामी फागुन 21 गते हुने चुनावका लागि स्वयंसेवक खटाउने निर्वाचन आयोगको तयारी। दाङमा 35 वर्ष मुनिका 11 युवा चुनावी प्रतिस्पर्धामा। तुलसीपुरमा किसानको घरमै पुगेर पशुलाई उपचार सुरु।
सल्यानमा 1.5 दर्जन भन्दा बढी दृष्टिविहीन नागरिकलाई सेतो छडी प्रदान। रोल्पामा सुन्तला खेतीतर्फ किसानको आकर्षण बढ्दै। रुकुम पश्चिममा दुर्गमका मतदान स्थलको अनुगमन।
र कर्णाली प्रदेशमा 21,000 भन्दा धेरै बालिकालाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाइँदै लैङ्गिक समानता बिना दिगो विकासको लक्ष्य प्राप्ति असम्भव रहेकोमा जोड। सरकारले प्रजातन्त्र दिवस 3 दिनसम्म मनाउने।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँबोध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
दाङको तुलसीपुर 8का ससुराम बुढाथोकी 17 वर्षदेखि पशुपालन व्यवसायमा आबद्ध हुनुहुन्छ। हाल उहाँको गोठमा 14वटा माउ र 13वटा बाछाबाछी गरी 25वटा गाई छन्। केही समयदेखि उहाँको गाईको घुँडामा समस्याले बिरामी थिए र उपचार पनि चलिरहेको थियो। बिहिबार भने नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत, पालिकाको पशु सेवा शाखाबाट डाक्टरसहितको टोली उहाँको गोठमा पुग्यो। गोठमै पुगेका डाक्टरले ती गाईको जाँच गरी औषधि उपलब्ध गराए। विगतमा बिरामी गाईको उपचार गराउँदा निशुल्क तिर्दै आउनुभएका बुढाथोकीले यसपटक निशुल्क उपचार सेवा पाउनुभयो। यो सँगै तुलसीपुर उपमहानगरपालिकाले गोठसम्म पुगेर बिरामी पशुको निशुल्क उपचार गर्ने कार्यक्रमको शुभारम्भ गरेको छ। स्थानीय सरकारको यो निर्णयले आम पशुपालक कृषकमा उत्साह जागृत हुने बुढाथोकीको भनाइ छ। यो आधारभूत प्रकारको कार्यक्रम हो। यो कार्यक्रमले हजारौं माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भन्ने सन्देश दिएको छ। अहिले नै यसको बजेट कति छ भनेर मूल्याङ्कन गर्ने भन्दा पनि यसको उद्देश्य कस्तो छ भनेर बुझ्ने बेला हो। म एउटा कृषकको नाताले कार्यक्रमको उद्देश्य स्वागतयोग्य ठानेको छु, उहाँले भन्नुभयो। एकल फोन गर्दा डाक्टर किसानको गोठमै पुगेर निशुल्क सेवा दिने कुरा सामान्य होइन। यसले पशुपालक किसानलाई आत्मसम्मानको अनुभूति गराएको छ भने आम नागरिकमा राज्यका निकायहरू समाजको तल्लो तहसम्म पुगेर समस्याको पहिचान गरिरहेका छन् भन्ने सन्देश दिएको छ। तुलसीपुर 8कै पदमगिरी र तुलसीपुर 2 तकियापुरका मेरमान विष्ट व्यावसायिक पशुपालक हुनुहुन्न। सामान्यतया घरमा एक दुईवटा भैँसी तथा अन्य घरपालुवा पशुहरू पाल्दै आउनुभएका उहाँहरूले पनि पशु सेवा शाखाबाट बिहिबार नै गोठमै सेवा पाउनुभयो। 5 वर्षदेखि तुलसीपुर 14 लोहा डबरामा बङ्गुर फर्म सञ्चालन गर्दै आउनुभएका सुरज बस्नेत पशु सेवा शाखाबाट गोठमै पुगेर निशुल्क उपचार सेवा दिने र औषधि उपलब्ध गराउने कुराले निकै खुसी हुनुहुन्छ। स्थानीय सरकारले ल्याएको यो कार्यक्रमले पशुपालक किसानहरूलाई सरकार किसानको पक्षमा छन् भन्ने अनुभूति गराएको उहाँले सुनाउनुभयो। पालिकाको पशु सेवा शाखासम्म ल्याई पुर्याएपछि उपचार सेवा निशुल्क नै छ, तर ठूला पशुहरू बिरामी हुँदा शाखासम्म ल्याई पुर्याउन असहज भएपछि गोठमै पुगेर निशुल्क सेवा दिने कार्यक्रम ल्याइएको तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काले बताउनुभयो। यो कार्यक्रम पहिलो पटक सञ्चालन गर्दैछौँ। कार्यक्रम अन्तर्गत पालिकाका 19वटै वडामा पुगेर पशु सेवा शाखाका डाक्टर तथा स्वयंसेवकहरूले निशुल्क उपचार सेवा दिनुहुनेछ भने औषधि पनि निशुल्क उपलब्ध गराउनुहुनेछ, नगर प्रमुख खड्काले भन्नुभयो। तुलसीपुर उपमहानगरपालिका पशु सेवा शाखाले यो वर्ष पशुपालक किसानलाई प्रोत्साहन गर्न विभिन्न खालका नयाँ कार्यक्रमहरू समेत ल्याएको छ। साथै विगतमा शुल्क तिरेर कृषकले लिने गरेका सेवाहरूलाई पनि यो वर्ष निशुल्क बनाएको पशु सेवा शाखा प्रमुख डाक्टर मनोज ओलीले बताउनुभयो। 2082-83 का लागि 4 लाख रुपैयाँ बजेट समेत विनियोजन गरेर यो कार्यक्रम सञ्चालनमा ल्याइएको छ भने करिब 800 किसानलाई यो सेवा प्रवाह गर्न सकिने डाक्टर ओलीले बताउनुभयो। यो कार्यक्रम अन्तर्गत निशुल्क सेवा हाल गाई भैँसी र बङ्गुरलाई मात्र प्रवाह गरिने उहाँले बताउनु भएको छ। कृषकको गोठमा डाक्टर, तुलसीपुरमा बिरामी पशुको निशुल्क उपचार, एकराज भण्डारीले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
दाङमा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा 35 वर्ष मुनिका 11 जना युवा चुनावी मैदानमा उत्रिएका छन्। अहिले सरकारले स्वीकृत गरेको राष्ट्रिय युवा नीति 2082 अनुसार 18 देखि 35 वर्ष उमेर समूहलाई युवा मानिने व्यवस्था गरिएको छ। यसअघि राष्ट्रिय युवा नीति 2072 भने 16 वर्षदेखि 40 वर्ष उमेर समूहलाई युवा मानिने व्यवस्था रहेको थियो। नयाँ नीति अनुसार परिभाषित युवा उमेर समूहभित्र पर्ने उम्मेद्वार दाङका तीनवटै निर्वाचन क्षेत्रबाट चुनावी प्रतिस्पर्धामा सहभागी भएका हुन्। जम्मा उम्मेद्वार संख्याका आधारमा हेर्दा 35 वर्ष मुनिका युवाको सहभागिता 18.33% रहेको छ। यद्यपि सहभागी युवाको ठूलो हिस्सा स्वतन्त्र उम्मेद्वारका रूपमा देखिनु नेपाली राजनीतिमा फरक सन्देश बोकेको विषय बनेको छ। दाङ निर्वाचन क्षेत्र नम्बर 1 मा जम्मा 14 जनाको उम्मेदवारी परेको छ। तीमध्ये 2 जना 35 वर्ष मुनिका युवा उम्मेद्वार छन्, जुन कुल उम्मेद्वार संख्याको 14.28% हो। उक्त क्षेत्रमा राष्ट्रिय परिवर्तन पार्टीबाट 32 वर्षीय रञ्जित चौधरी र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 32 वर्षीय विनय विशी चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यसैगरी दाङ निर्वाचन क्षेत्र नम्बर 2 मा 21 जनाले उम्मेदवारी दिएका छन्। तीमध्ये 4 जना उम्मेद्वार युवा छन्। जम्मा उम्मेद्वारको 19.04% हिस्सा युवाले ओगटेको छ। उक्त क्षेत्रबाट 26 वर्षीय प्रतीक अधिकारीले प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेदवारी दिनुभएको छ भने उहाँ दाङ जिल्लाकै सबैभन्दा कान्छा उम्मेद्वार हुनुहुन्छ। यसैगरी उक्त क्षेत्रमा 30 वर्षीय समीर ओली, यसैगरी 29 वर्षीय विष्णु विक्रम सेन ओली स्वतन्त्र उम्मेद्वारका रूपमा र रेखबहादुर पुन मगरले मितेरी पार्टी नेपालबाट उम्मेदवारी दिएर चुनावी प्रतिस्पर्धामा होमिनु भएको छ। यसैगरी यता दाङ निर्वाचन क्षेत्र नम्बर 3 मा युवा सहभागिता तुलनात्मक रूपमा बढी देखिएको छ। यहाँ 25 उम्मेद्वार मध्ये 5 युवा उम्मेद्वार छन्, जुन कुल उम्मेद्वार संख्याको 20% हो। यस क्षेत्रमा उम्मेदवारी दिने सबै युवा स्वतन्त्र उम्मेद्वार हुन्। 31 वर्षीय भागीराम चौधरी, 31 वर्षकै सुरेश नेपाली, 32 वर्षीय प्रेमबहादुर ओली, 32 वर्षकै सम्प्रिक कडेल र 35 वर्षीय इन्द्रबहादुर अर्थात् एम बहादुर बस्नेत चुनावी मैदानमा होमिनु भएको छ। तर यस क्षेत्रसहित तीनवटै निर्वाचन क्षेत्रमा युवा महिला उम्मेद्वारको संख्या भने शून्य छ। प्रमुख राजनैतिक दलले 35 वर्ष मुनिका युवालाई उम्मेद्वारका रूपमा अघि सार्न नसक्नु भने आलोचना योग्य विषय बनेको युवा अधिकार कर्मी कृष्ण चौधरीले बताउनुभयो। साना दल र स्वतन्त्र रूपमा युवा सक्रिय देखिए पनि पुराना र नयाँ भनिएका मुख्य दलमा युवा नेतृत्वको आभास नै नभएको बताइएको छ।
यसैबीच निर्वाचन आयोगले मतदाता शिक्षाका लागि देशभरका वडामा स्वयंसेवक खटाउने भएको छ। जिल्ला निर्वाचन कार्यालय मार्फत देशभरका 6743वटै वडामा स्वयंसेवक खटाउन लागि आयोगले जनाएको छ। बाल विकास सहजकर्ता, मातृ शिशु कार्यकर्ता, महिला स्वास्थ्य स्वयंसेविका वा सामुदायिक सेवा केन्द्रका परिचालक मध्ये जो अनुभवी छ तिनैलाई मतदाता शिक्षाका लागि स्वयंसेवक नियुक्त प्रक्रिया सुरु भएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। यसका लागि आयोगले माघ 19 गते मतदाता शिक्षा सम्बन्धी कार्यक्रम स्वीकृत गरिसकेको छ। स्वयंसेवकलाई मतदाता शिक्षामै केन्द्रित गर्ने गरी परिचालन गर्न लागि र मत बदर नहुने गरी स्वयंसेवकले मतदातालाई शिक्षा दिइने सहायक प्रवक्ता जीसीले बताउनुभयो। राष्ट्रिय सभा सदस्य निर्वाचनमा खसेको मत समेत बदर भएकाले पनि मतदाता शिक्षा दिनुपर्ने आवश्यकता आयोगले देखेको हो। मतदाता शिक्षा दिने स्वयंसेवकको छनौट र नियुक्ति गरी सातै प्रदेशमा फागुन 3 गते अनुशिक्षण दिने गरी तयारी गरिएको छ। अनुशिक्षणपछि फागुन पहिलो साता पुग्ने गरी देशभरका 753 स्थानीय तहका 6743 वटै वडामा खटाइने आयोगले जनाएको छ।
यसैगरी रुकुम पश्चिममा जिल्ला सुरक्षा समितिको अगुवाईमा मतदान स्थलहरूको स्थलगत रूपमा अनुगमन गरिएको छ। अनुगमन टोलीले भौगोलिक रूपले टाढा र विकटमा रहेका तथा सुरक्षा संवेदनशीलता वर्गीकरण गरिएका मतदान केन्द्रको स्थलगत रूपमा अनुगमन गरेको हो। सोही अनुसार डोल्पाको सिमानामा पर्ने मतदान स्थलमा पुगेर मतदान स्थलको अनुगमन गरिएको छ भने अति संवेदनशील मतदान केन्द्रमा पर्ने रुकुम पश्चिमको आठबिस्कोट नगरपालिकाको 1, 2 र 3 का मतदान स्थलहरू भौगोलिक अवस्थिति आकलन गरिएको छ। यसअघि जिल्लाका अन्य स्थानमा रहेका मतदान स्थलहरूको समेत नियमित रूपमा अनुगमन भइरहेको बताइएको छ। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका सवालमा सुरक्षाका हिसाबले वर्गीकरण गरिएका मतदान स्थलहरूमध्ये अति संवेदनशील मतदान केन्द्र र स्थलमा विशेष चासो दिइएको जिल्ला सुरक्षा समितिका अध्यक्ष समेत रहेका प्रमुख जिल्ला अधिकारी दिनेश प्रसाद थानीले जानकारी दिनुभएको छ। सबै मतदान केन्द्रको स्थलगत अनुगमनलाई तीव्रता दिइरहेको र अति संवेदनशील मतदान केन्द्रहरूमा विशेष चासो दिएको उहाँले बताउनुभयो। 6वटा स्थानीय तह रहेको रुकुम पश्चिममा 73वटा वडामा 76वटा मतदान स्थल र 140वटा मतदान केन्द्र रहेका छन्, जसमध्ये 21वटा मतदान स्थल भने अति संवेदनशील सूचीमा राखिएको छ। यसैगरी 43वटा मतदान स्थल संवेदनशील र 12वटा मतदान स्थल सामान्य सूचीमा परेका छन्। प्रमुख जिल्ला अधिकारी थानीले सुरक्षा जोखिमका हिसाबले मतदान स्थलको वर्गीकरण गर्ने गरिएको र जिल्लामा सामान्यको तुलनामा धेरै मतदान स्थलहरू अति संवेदनशील र संवेदनशील सूचीमा रहेको जानकारी दिनुभएको छ। आठबिस्कोट नगरपालिकाको 1, 2 र 3 नम्बर वडामा रहेका 3वटा मतदान केन्द्र भौगोलिक विकटता र सुरक्षाको हिसाबले अति संवेदनशील रहेकाले मतपेटिका सङ्कलन गर्न हेलिकप्टरबाट उपयुक्त हुने राय माथिल्लो निकायमा दिएको उहाँले जानकारी दिनुभएको छ।
सल्यानको सिद्धकुमा गाउँपालिका 4 सागिनेका काली चलाउने पूर्ण दृष्टिविहीन हुनुहुन्छ। अरूको सहारा बिना वरपर गर्न उहाँका लागि सधैँ चुनौतीपूर्ण छ। अहिलेसम्म उहाँले आफै किनेको साधारण लट्ठी प्रयोग गर्दै आउनुभएको थियो, तर त्यो लट्ठी न फोल्ड गर्न मिल्ने न त बलियो नै। बाटोमा हिँड्दा पटक पटक अड्किने, कतै ठोकिने डर सधैँ छ। तर उहाँको हातमा अब जब गुणस्तरीय फोल्डिङ गर्न मिल्ने सेतो छडी पर्यो, उहाँको अनुहारमा छुट्टै चमक आइपुग्यो। मलाई त यो अति आवश्यक थियो। अबका दिनमा सेतो छडीको सहायताले वरपर गर्न धेरै सजिलो हुने भयो, चलाउनेले भावुक हुँदै भन्नुभयो। अब अलिकति भए पनि आत्मनिर्भर भएको महसुस भएको छ। शारदा नगरपालिका 7 कजेरीका भद्रबहादुर खड्काको कथा पनि उस्तै छ। उहाँ पनि पूर्ण दृष्टिविहीन हुनुहुन्छ। विगतमा किनेको सेतो छडी भए पनि त्यो पुरानो र जीर्ण भइसकेको थियो। नयाँ सेतो छडी हातमा परेपछि उहाँ खुसी लुकाउन सक्नु भएन। सेतो छडी सानो देखिने वस्तु भए पनि दृष्टिविहीन नागरिकका लागि यो आत्मसम्मान, सुरक्षा र स्वतन्त्रताको प्रतीक हो। पाथीभरि अपाङ्गता समाजसेवा संघ सल्यानको सहकार्यमा अपाङ्गता संरक्षण नेपालले शुक्रबार खलङ्गामा दृष्टि सम्बन्धी समस्या भएका नागरिकलाई सहायता सामग्री वितरण गरेको हो। कार्यक्रम मार्फत एकै दिन जिल्लाका 1.5 दर्जनभन्दा बढी दृष्टिविहीन नागरिकलाई सेतो छडी प्रदान गरिएको छ। अपाङ्गता संरक्षण नेपालका अध्यक्ष विरोध खतिवड़ाले यो अभियान केवल सामग्री वितरणमै सीमित नभएको बताउनुभयो। उहाँले दृष्टि सम्बन्धी समस्या भएका व्यक्तिहरूको गोपनीयतामाथि खेलवाड नगर्न पनि आग्रह गर्नुभएको छ। यसैगरी कार्यक्रममा जिल्ला समन्वय समिति सल्यानका प्रमुख बेलाराम रावलले अपाङ्गता भएका नागरिकलाई राज्यले अझै प्रभावकारी रूपमा समेट्नुपर्ने आवश्यकता समेत रहेको बताउनुभयो। शारदा नगरपालिकाका उपप्रमुख सुस्मिता सापकोटा सुनारले अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा पालिकाले काम गर्दै आएको बताउनु भएको छ। छडी एउटै भरोसा धेरै, बुद्धिफुनले लेखेको खबर।
आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082416002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
दाङमा 6 महिनामा 72 करोड बढीको लगानी भएको छ। चालु आर्थिक वर्ष 2082-83 को पुस महिनासम्म साना उद्योग तथा वाणिज्यमा 72 करोड 8 लाख 40 हजार 800 रुपियाँ लगानी भएको छ। घरेलु तथा साना उद्योगतर्फ 42 करोड 32 लाख 52 हजार 500 र वाणिज्यतर्फ 29 करोड 75 लाख 8 हजार 300 रुपियाँ लगानी भएको घरेलु तथा साना उद्योग कार्यालय दाङको 6 महिनाको प्रतिवेदनमा उल्लेख छ। दाङमा घरेलु तथा साना उद्योगहरूको सम्भावना राम्रो भए पनि त्यसअनुसार सञ्चालनमा आउन सकेका छैनन्। दर्ता भएका उद्योगहरू पनि उत्पादनमा भन्दा कागजी रूपमा देखिने गरेका छन्। 6 महिनाको अवधिमा उद्योग र वाणिज्य फर्म गरी 508वटा दर्ता भएका छन्।
कर्णाली प्रदेशका कक्षा 6 मा अध्ययन गर्ने र विद्यालय नजाने 14 वर्ष मुनिका 21,000 भन्दा बढी बालिकाहरूलाई पाठेघरको मुखको क्यान्सर रोगबाट बचाउन पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप दिन लागि छ। यही माघ 25 गतेदेखि अवस्था हेरेर कर्णाली प्रदेशका 10वटै जिल्लामा यो खोप दिन लागि हो। स्वास्थ्य सेवा निर्देशनालयका अनुसार कर्णाली प्रदेशमा कक्षा 6 मा अध्ययनरत विद्यालयका छात्रा 20,484 जना र विद्यालय नजाने 11 वर्षदेखि 14 वर्ष उमेर समूहका 916 जना किशोरीहरू गरी जम्मा 21,398 जनालाई खोप दिन लागि हो। निर्देशनालयका जनस्वास्थ्य अधिकृत ओम प्रसाद पौडेलले खोप यही माघ 25 गतेदेखि जिल्लाको अवस्था हेरी वैशाख महिनासम्म दिइने जानकारी दिनुभएको छ। उहाँका अनुसार दैलेख र जाजरकोटले माघ 25 गतेदेखि, सल्यान र रुकुम पश्चिमले माघ 27 गतेदेखि, सुर्खेतले फागुन 1 गतेदेखि, कालीकोट र मुगुले फागुन 4 गतेदेखि सो खोप दिन सुरु गर्नेछन्। हुम्ला र जुम्लाले फागुन अन्तिमदेखि र डोल्पाले वैशाखको पहिलो सातादेखि खोप दिने बताइएको छ। फागुन तेस्रो सातामा आम निर्वाचन भएको र हिमाली जिल्लामा हिमपातले गर्दा चुनावपछि र वैशाखको महिनामा खोप लगाउने तयारी गरिएको उहाँले बताउनु भएको छ। कर्णाली प्रदेशमा सबैभन्दा धेरै सुर्खेतमा 5,348 जनालाई खोप दिन लागि छ।
रोल्पामा सुन्तला खेतीतर्फ किसान आकर्षित हुन थालेका छन्। अन्य उत्पादनभन्दा सुन्तलाले बढी आम्दानी दिन थालेपछि किसान यसतर्फ आकर्षित हुन थालेका हुन्। रोल्पाको सुनुल स्मृति सात्य बाङ्की दुरीकला घरतीले गहुँ, मकै लगायतका नगदे बालीबाट सोची जस्तो उत्पादन नभएपछि करिब 20 वर्ष पहिले बाँझोबारीमा सुन्तला खेती गर्नु भएको थियो। अहिले उहाँको मुख्य आयस्रोत नै सुन्तला बनेको छ। तेबाङमा पछिल्लो समय सुन्तला उत्पादनमा वृद्धि भएको छ। उक्त क्षेत्रको सुन्तला बिक्रीका लागि नजिक रहेको सुलेचौर बजार रहेको छ भने त्यहाँ उत्पादित सुन्तला प्युठान, दाङ, बुटोल, पोखरा लगायतका मुख्य सहरमा निर्यात हुँदै आएको छ। सुन्तला उत्पादन क्षेत्रलाई सुन्तला पकेट क्षेत्रको रूपमा समेत विस्तार गरिएको छ। सुन्तला उत्पादनमा वृद्धि भएपछि बजार समस्याका कारण लामो समयसम्म बोटमै रहने गरेको अर्का कृषक रेखबहादुर घरतीको भनाइ छ। रोल्पाको तेबाङमा सुन्तला खेतीमा आबद्ध करिब 50-60 घर परिवारमध्ये केहीले पछिल्लो समय व्यवसाय नै दर्ता गरी खेती सुरु गरेका छन् भने कतिले दर्ता गरेर खेती थप व्यवस्थित गर्ने सोचमा रहेका छन्। कृषिमा आत्मनिर्भर बन्नका लागि एकद्वार प्रणाली मार्फत कृषकका लागि अनुदान लगायत सम्पूर्ण कुराहरूमा जोड्ने तयारी गरिरहेको वडा अध्यक्ष रेशम शर्माले बताउनुभयो। रोल्पामा उत्पादन हुने फलफूलमध्ये सबैभन्दा बढी उत्पादन हिस्सा सुन्तलाको रहेको छ। कृषि ज्ञान केन्द्र रोल्पाका अनुसार गत आर्थिक वर्षमा जिल्लामा 825 हेक्टर क्षेत्रफलमा गरिएको फलफूल खेतीमा 17,000 टन फलफूल उत्पादन भएको थियो, जसमा 8,000 टन सुन्तला मात्रै उत्पादन भएको थियो। जिल्लामा उत्पादन हुने फलफूलको झण्डै आधा हिस्सा सुन्तलाले लिएको छ। रोल्पामा पछिल्लो समय 779 हेक्टर क्षेत्रफलमा सुन्तलाको खेती गरिएको छ। सुन्तला खेतीतर्फ आकर्षण, भरत विश्वकर्माले लेखेको खबर आजको गोरक्ष राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले बैतडीमा भएको जन्ती बस दुर्घटनामा ज्यान गुमाएका व्यक्तिका परिवारलाई जनही 1 लाख रुपियाँ राहत दिने जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेश सरकारको हिजो बसेको मन्त्रीपरिषद बैठकले मृतकका परिवारलाई जनही 1 लाख रुपियाँ राहत दिने निर्णय गरेको हो। बैठकले घाइतेको सरकारी अस्पतालमा निशुल्क रूपमा उपचार गर्ने पनि निर्णय भएको मुख्यमन्त्री कमलबहादुर शाहले जानकारी दिनुभएको छ। बैतडीको पुर्चौडी नगरपालिका 7 भौनीबाट बेहुली लिएर फर्कने क्रममा पुर्चौडीको बडगाउँ मोडमा सुदूरपश्चिम प्रदेश 02 001 ख 1119 नम्बरको बस हिजो बेलुका दुर्घटनामा परेको थियो। दुर्घटनामा परी 13 जनाको ज्यान अस्ति बेलुका दुर्घटनामा परेको थियो। दुर्घटनामा परी 13 जनाको ज्यान गएको थियो।
निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनका घटनामा छानबिन र कारबाही भइरहेको जनाएको छ। नियमित पत्रकार सम्मेलनका क्रममा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले आचार संहिता पालना गराउन र उल्लङ्घनकर्तालाई कारबाहीको दायरामा ल्याउन सक्रियता बढाएको बताउनु भएको छ।
सर्वोच्च अदालतले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका तत्कालीन महानिर्देशक प्रदीप अधिकारीलाई पूर्वपक्षका लागि थुनामा पठाउने विशेष अदालतको आदेश सदर गरेको छ। हिजो न्यायाधीश द्वय हरिप्रसाद फुयाल र शान्ति सिंह थापाको इजलासले विशेष अदालतको आदेशलाई नै सदर गरेको हो। विशेष अदालतले थुनामा पठाउने आदेश गरेपछि अधिकारी त्यस विरुद्ध निवेदन लिएर सर्वोच्च पुग्नु भएको थियो। यसअघि मङ्सिर 21 गते विशेष अदालतले अधिकारीलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। नलिन चोकमा हेलिपोर्ट निर्माणमा 13 करोड 57 लाख रुपियाँ भ्रष्टाचार गरेको बिगो माग दावी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अधिकारी सहित 5 जना विरुद्ध मङ्सिर 17 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो।
नेपाल चिकित्सक संघले दैनिक प्रयोगमा आउने दन्त मञ्जनसहित मुख तथा दन्त सरसफाईका सामग्री र विभिन्न सौन्दर्य सामग्रीमा मानव स्वास्थ्यका लागि हानिकारक सिसा लिडको मात्रा पाइएको भन्दै गम्भीर चिन्ता व्यक्त गरेको छ। जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्र सेफेडले हालै सार्वजनिक गरेको अध्ययन प्रतिवेदनले गम्भीर तथ्य देखाएको भन्दै संघले बालबालिकासहित आम नागरिकको स्वास्थ्यमा गम्भीर असर पुर्याउने यस्ता सामग्रीको गुणस्तर मापन गरी कडा नियमन गर्न नेपाल सरकारसँग माग गरेको छ।
र अहिले नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ, जसको प्रभावले गर्दा तराई भूभागका केही स्थानहरूमा हुस्सु लागेको छ भने कोशी प्रदेश लगायत देशका हिमाली र उच्च पहाडी क्षेत्रमा आंशिक बादल लागेको छ। आज दिउँसो तराई भूभागका केही स्थानहरूमा हुस्सु र कुहिरो रहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी र गण्डकी प्रदेशका हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ भने अन्य भूभागमा आंशिक बादल लाग्ने बताइएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेमकुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।